घमण्ड र अहङ्कारले भरिएको बानी, केपी ओली देशमै हुँदा भयो सबलाई हानि। जलस्रोतको धनी नेपाल वन जङ्गलको धनी, सुनको थाली हातमा बोकी माग्न पर्या छ नि, रवि आउनु पर्छ। एमालेको सरकार बन्यो, काङ्ग्रेसको सरकार बन्यो, माओवादीको सरकार बन्यो, अहिलेसम्म जनताले दुःख पाए, कष्ट पाए। पछिल्लो समय अहिलेका यी एमालेका टाउके नेताहरूले एउटा राम्रो काम गरेका छैन। त्यो ल्याउने भनेको मदन भण्डारीको पालामा, हाम्रो मनमोहन अधिकारीको पालामा।
पछिल्लो समयमा एमाले बिग्रिएको केपीले गर्दाखेरि हो।
यो 100 हजार, 100मा 100, हजारमा हजार, कुनै यो त उ गर्ने ठाउँै छैन। केपी ओलीको कारणले एमाले सक्यो। मदन भण्डारीको घन्टीलाई मैले यो पटक फुल्ली सपोर्ट गरेँ, तर सपोर्ट गरेँ भन्दै म राजसभाको कार्यकर्ता, म राजसभाको पुरा के भन्छन् त्यो के सदस्य, आधिकारिक सदस्य चाहिँ होइन कि, तर म भोट हाल्ने चाहिँ राजसभालाई यसपालि सपोर्ट गर्ने राजसभालाई।
त हाम्रो रवि लामिछाने त दुई दुई पटक गृहमन्त्री भइसक्नु भएको हो।
बसेर उहाँले त्यति लामो समय काम गर्न पाउनु भएन। एकपटक 32 दिनमै उहाँले पछारिदिइहाल्नुभयो, अर्को महिना 3 महिना कति बस्नुभयो होइन उहाँले त्यस।
नमस्कार, तपाईँ यति बेला धेरै मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालहरू यो चुनावको माहौलले एकदमै तातिएको छ। पत्रकारदेखि लिएर कलाकारहरू धेरै राजनीतिकमा प्रवेश गर्ने क्रम पनि एकदमै जारी भइराखेको छ र कलाकारहरूले चाहिँ पार्टी गीतहरू गाउँदैनन्, गाउनुहुन्न भन्ने कलाकारहरू हुनुहुन्छ भने कतिपय कलाकारहरूले त पार्टीको नामै तोकेर, नेताको नामै तोकेर पनि बजारमा गीत ल्याइराख्नु भएको छ। सोही क्रममा हाम्रो लोक तथा दोहोरी गायक नवराज बस्नेत हुनुहुन्छ। उहाँको गीत भर्खरै मात्र सार्वजनिक भएको छ। कतिले हेर्नु भएको छ या हेर्नु भएको छैन भने पनि नवराज बस्नेत युट्युब च्यानलमा गएर हेर्नुहोला। पार्टीगत गीत नै छ। सोही गीतमा केन्द्रित रहेर मैले केही कुराकानी गर्दैछु उहाँसँग। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ अनि नमस्कार छ। सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म नवराज बस्नेतको तर्फबाट 10 औँला जोडेर नमस्कार व्यक्त गर्न चाहन्छु।
त्यही त, तपाईँको अब योभन्दा अगाडिका धेरै गीतहरू त हामीले राम्रै सुन्न पाएको हो, जस्ता तिजका गीतहरू, दोहोरी गीतहरू धेरै सुन्न पाइयो। यति बेला अलिकति पार्टीलाई नै लक्षित गरेर, नेतालाई नै लक्षित गरेर गीत बजारमा ल्याउनु भएछ। के को आक्रोश थियो यो एमालेमाथि अथवा के हो, यो विषयमा थोरै खुलाइदिनु न।
यस्तो हुन्छ, अब यो आक्रोश भन्दाखेरि पनि अब यो सधैँ राम्रो ल्याइराखेको अहिले नराम्रो भन्ने भन्दा नराम्रो भन्ने त होइन, यो वास्तविकता हो, अलिकति तितो सत्य के भन्छन् नि यस्तै। यो अब गीत हेरेपछि थाहा हुन्छ, नहेरेकाले सबैले नवराज बस्नेत अफिसियल युट्युब च्यानलमा आइसकेको छ, अवश्य पनि हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अलिकति मैले जुन भदौ 23 र 24मा एउटा घटना घट्यो, त्यसको जिम्मेवार को त खास तत्कालीन प्रधानमन्त्री गृहमन्त्री को त, उनीहरू त अब हामी हुँदैनौँ जिम्मेवारी भनिसकेपछि त्यसको जिम्मेवारी को त, देशको एउटा जिम्मेवार पदमा बसेपछि त्यसको जिम्मेवारी नलिने, उल्टो ठुलो कुरा गर्ने गरिसकेपछि त्यसमा अलिकति आक्रोश हुनु स्वाभाविक कुरो हो। त्यही भएर मैले अलिकति आक्रोश हुन बाध्यता भएको हो क्या। अलिकति अहङ्कार घमण्ड हो कि त्यतिखेरको हाम्रो तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूको अलिकति देख्दाखेरि घमण्ड भयो। त्यतिखेर मैले होइन भन्ने अनि बयान दिने ठाउँमा पनि जान नमान्ने, उहाँ त अब पुरै अहङ्कार घमण्डको कारणले उत्रिसकेपछि उहाँको कारणले देशमा ठुलो हानि भएको हो। यो उहाँले स्वीकारेको भए यस्तो सायद आक्रोशमा म आउने थिइनँ, यो गीत बन्ने पनि बनाउने थिइनँ।
तपाईँले यो गीत बनाउने पनि हुन्थ्यो,
उहाँले त्यो बेला गल्ती भयो, अब यस्तो हुँदैन, बरु हामी अब बुढा
तपाईँको इच्छाबाट तपाईँले भनेअनुसार त्यो दिन जुन जुन घटनाहरू भएको थियो त्यसको जिम्मेवारी चाहिँ सबै तत्कालीन प्रधानमन्त्री, त्यो बेलाको अहिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिनु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
जस्तो भन्दा पनि लिनुपर्ने उसले हो त खासमा, जस्तोको कुरो भएन नि त। खासमा यो सामाजिक सञ्जाल बन्द गर्नुभएको उहाँले हो नि त। यो त्यो कारण त्यो आगोको झिल्को कहाँबाट सुरु भयो भन्दाखेरि उहाँले सामाजिक सञ्जालहरू युट्युब, टिकटक, फेसबुक सबै कुरा बन्द गर्नुभयो र खोल्नुपर्छ भन्ने माघ 23 गते एउटा साधारण उसमा उहाँहरूले उहाँकै सरकार हुँदाखेरि उहाँले त्यही कारणले गर्दाखेरि त्यहाँ आन्दोलन भयो। अलिकति गोली चलिसकेपछि विद्यार्थी मरिसकेपछि उहाँहरूले चाहिँ त्यो पुरा बन्द गर्नुभयो र जे भयो भरका सबैजना भोलिपल्ट उत्रेर यो घटना घटेको हो नि त। अनि मुख्य दोषी त उहाँ 100मा 100 उहाँ हो, जसले जेसुकै भन्नुहोस् उहाँ केपी ओली बाहेक यो घटनाको दोषी अरू कोही छँदै छैन। उहाँलाई अलिकति अहिलेको गतिलो सरकार भयो लगेर जाँच्दिनै पर्थ्यो खोरमा। अहिले अब यो तत्कालीन प्रधानमन्त्रीले अहिलेको सरकारले त्यो गर्न नसके नि अब आउने चुनावमा बालेन सरकार बने पनि, हाम्रो रासोपा जोसुकै बने पनि अब आउने सरकारले यो फागुन 21
तपाईँ हाम्रो रासपा भन्नुहुन्छ, तपाईँ रासपाको कार्यकर्ता हो अथवा रासपाको कलाकार हो?
त्यस्तो त होइन, म रासोपा होइन, म नयाँलाई हेर्ने भन्ने कुरो हो। हाम्रो त भन्न मिल्यो नि त, अब हाम्रै भनौँ, किनभने मैले यो गीत रासोपाको बालेन आउनुपर्छ, रवि आउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो बनाएको हो। उहाँहरू नयाँ अनुहार हो होइन, अहिलेसम्म उहाँहरूले सरकारमा बस्न पाउनु भएको छैन, बसे पनि छोटो
सरकारमा बस्न किन पाउनु भएन? सरकारमा त बस्नु भएको थियो त। हाम्रो रवि लामिछाने त दुई दुई पटक गृहमन्त्री भइसक्नु भएको हो।
बसेर उहाँले त्यति लामो समय काम गर्न पाउनु भएन। एकपटक 32 दिनमै उहाँहरूले पछारिदिइहाल्नुभयो, अर्को महिना 3 महिना कति बस्नुभयो होइन। उहाँले त्यस्तो लामो समय, त्यही पनि उहाँहरूको सरकारभन्दा ठुलो प्रधानमन्त्री छ, उहाँले राम्रोसँग आफू खुलेर काम गर्न पाउनु भएन। अझै उहाँले एकपटक पाउनुपर्छ। उहाँको सरकार आइसकेपछि यस्ता भ्रष्ट केपी ओली जस्तालाई चाहिँ जाँच्नै पर्छ, जेलमा जाँच्नै पर्छ, नजाँचेसम्म नेपाल बन्दैन।
केपी ओली कसरी भ्रष्ट भए?
भ्रष्ट अब मैले भएन उदाहरण दिन, त्यत्रो यो 76को हत्या गर्ने मान्छे भ्रष्ट हत्यारै भन्न पनि मिल्यो क्या केपी ओलीलाई। 76 जनाको हत्यारामा मुख्य दोषी केपी ओली बाहेक अरू कोही हुँदै होइन क्या। तपाईँले सिधै अब आफूले मूल्याङ्कन गर्नुहोस् कि केपी ओलीको कारणले हो कि कसको कारणले भएको त्यो दिन घटना। केपी ओलीले त्यो फेसबुक, टिकटक सामाजिक सञ्जाल बन्द नगरेको भए सायद त्यो घटना हुँदैन थियो नि त।
भनेपछि देश अहिले जुन परिस्थितिमा गुज्रिरहेको छ नि एकदमै तहस नहस तरिकाले, यो सबैको जिम्मेवार, सबैको कारण चाहिँ केपी ओली नै हो त?
अहिले जुन यो फागुन 21 गते चुनाव हुन्न थियो वास्तवमा, यो 84मा हुने चुनाव यतिखेर आयो, जुन घटना घट्यो, जुन घटना घट्नुको मुख्य दोषी केपी ओली, तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री रमेश लेखक, एमाले, काङ्ग्रेस नै हुन् मुख्य दोषी। र काङ्ग्रेसलाई चाहिँ अलिकति अब त्यहाँका धमिरा किराहरूलाई चाहिँ अलिकति पन्छाएर अलिकति सुध्रेर आएका छौँ भन्दैछन्। अब हेरौँ के गर्छन् अहिले काङ्ग्रेसलाई। अब त्यति विधि अहिले ऊ भनिहाल्ने ठाउँ छैन, अलिकति सुध्रिने जस्तो सङ्केत पनि छ काङ्ग्रेसमा, तर एमाले सुध्रिनेवाला छैन। एमालेलाई चाहिँ पत्ता साफ नलागेसम्म देशमा कुनै हालत पनि नेपाल बन्दै बन्दैन। यो कुरा लेखेरै राख्नुहोस्, यहाँ लेखेर के अब आइराखेको छ होइन। एमाले पत्ता साफ नपारेसम्म जसले पनि बुझ्नु पऱ्यो कि एमाले पत्ता साफ नबनेसम्म नेपाल बन्दैन।
तपाईँ अब जसरी अघि हाम्रो रासपा भन्ने कुरो आयो नि, तपाईँलाई यो हाम्रो केपी शर्मा ओली र हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व काठमाडौँ महानगरका मेयर बालेन शाह बीच झापामा एकदमै त्यो हुँदैछ, चुनाव हुँदैछ होइन, त्यहाँको माहौल बुझ्दाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यहाँबाट चाहिँ कसले चाहिँ बाजी मार्ला, कसले चाहिँ जित्ला जस्तो लाग्छ?
एकदमै सही प्रश्न सोध्नु भएकोमा सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यस्तो हुन्छ, अब त्यो झापा भनेको हाम्रो केपी ओलीको एकदम सधैँ 3 पटक त्यही ठाउँबाट भारी मतले विजय गरेर आउनुभएको ठाउँ हो। र एउटा कर्णाली प्रदेशमा एउटा प्रदेशमा छुट्याउने भन्दा बढी बजेट एउटै जिल्लामा उसले विकासको लागि छुट्याएका छन्, किनकि त्यहाँका मतदातालाई खुसी बनाउन लागि। जसरी एउटा क्षेत्रलाई जितेर आएर देशभरि लुट्न त पाउनु पर्यो केपी ओलीले, त्यही कारणले त्यहाँका विकास राम्रो गरेका छन्। अब मुख्य त्यहाँको रिजल्ट भनेको झापाको जनताको हातमा हुन्छ। झापा मात्रै विकास हेर्न चाहनुहुन्छ कि झापाको जनताले नेपालभरिकै विकास हेर्न चाहनुहुन्छ? नेपाल लुटेर झापा मात्रै विकास गरेको हेर्न चाहनुहुन्छ भने अब झापाको जनताले केपी ओलीलाई भोट हाल्नुहोस्, नत्र नेपाल पुरै विकास हेर्न चाहनुहुन्छ भने घन्टीमा बालेन शाहलाई भोट हाल्नुहोस्। बालेन शाहले जित्नुपर्छ, जुनसुकै हालतमा पनि केपी ओली हार्नुपर्छ, बालेन शाहले जित्नुपर्छ भन्न चाहन्छु म। र सायद जित्नुहुन्छ होला जस्तो लाग्छ, झापाको जनता बुझ्नै हुनुहुन्छ मैले यसो अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि।
केपी ओलीले जित्यो भने देश चाहिँ तहस नहस हुने, बालेन शाहले जित्यो भने देश बन्ने हो र?
त्यही त भन्न सकिँदैन अहिले। बालेन शाहले जित्दा चाहिँ आए आहा राम्रो भयो भन्ने होइन। हामी किनभने एउटा नयाँ अनुहार, एउटा परिवर्तन हेर्न चाहने व्यक्ति हो। 5 वर्ष हेरौँ त अहिलेको अब नयाँ आउनेहरूलाई।
त्यही त अहिले तपाईँहरूले जति पनि यो नयाँ अनुहार, नयाँलाई सपोर्ट गरौँ, घन्टी घन्टी रासपा भन्दै लागिरहनेहरू हुनुहुन्छ नि, जति आशा बोकेर उहाँहरूले भोट गर्नुहुन्छ, जति आशा अपेक्षा आम जनताहरूले बोकिराखेका हुन्छन् नि, भोलि जस्तो हिजोका दिनमा पुराना दलहरूले गर्थे, पुराना नेताहरूले गर्थे, त्यस्तै भइदियो भने तपाईँहरू के गर्नुहुन्छ त्यो बेलामा?
त्यतिखेर फेरि अर्को विकल्प केही छ कि अब यस्तै अब जस्तै 64मा हाम्रो माओवादीले पुरा बहुमत ल्याएर सरकार बनायो, माओवादीले केही गर्न सकेन, आफै पत्ता साफ भयो। अहिले हरेक हरेक परिस्थितिहरू टर्दै जाँदाखेरि चाहिँ अहिले हाम्रो रासपा आइसकेपछि एउटा हाम्रो आशा हो क्या जनताको, होइन? उहाँहरूले नि अब गर्न सक्नु भएन भने त्यही बेला अब विकल्प हुन्छ, केही न केही आउला अथवा राजै ल्याउनुपर्छ भन्न पनि लाग्नुपर्ने नि हुन्छ। उहाँहरूले नि गर्न सक्नु भएन भने एउटा अहिलेसम्म सरकारमा नबसेका व्यक्तिले चाहिँ काम गर्नुपर्छ। उहाँहरूले रासपाका व्यक्तिहरूले एकचोटि बहुमत ल्याएर सरकारमा जानुपर्छ भन्न चाहिँ हामीले खोजेका हौँ। म रासपा भन्न खोजेको होइन कि उहाँहरूले गर्नुपर्छ, किनभनेदेखि एमाले, काङ्ग्रेस, माओवादीले जति सरकारमा गए, जति गरे, जति लुटे, जति सखाप बनाए, देशलाई कङ्गाल बनाइसके। अब कङ्गाल भइसकेको देशलाई अब उहाँहरूको लागि अहिले दोष लाउने ठाउँ छैन, उहाँहरूको काम हेरौँ भन्ने मात्रै हो।
भनेको रासपाले काम गर्छ भन्नेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
गर्छ जस्तो मलाई लाग्छ है उहाँहरू, किनभने युवा हुनुहुन्छ होइन, अहिले अब उहाँहरूलाई सबैले विश्वास गरेका छन्। अब यत्रो जनताले विश्वास गर्दा पनि काम गर्न सक्नु भएन भने त उहाँहरू पनि अब फेरि अर्को चुनावदेखि पत्ता साफै हुने त, अनि गर्नै पर्छ उहाँहरूले।
तपाईँ अहिलेसम्म चाहिँ स्वतन्त्र कलाकार मात्रै हो, कुनै पार्टीको झन्डा बोकेर हिँड्ने, कुनै पार्टीलाई एकदम सपोर्ट गर्दै हिँड्ने, कुनै पार्टीको कार्यकर्ता त होइन नि?
त्यो त एकदम गलत प्रश्न सोध्नुभयो। त्यस्तोमा कुनै होइन, म एमालेको नि होइन, काङ्ग्रेसको नि होइन, माओवादीको नि हुँदै होइन।
तपाईँका गीतहरू हेर्दाखेरि एउटा योभन्दा लगभग एक वर्ष अगाडि पनि एउटा गीत त्यस्तै त्यस्तै टाइपको आएको थियो, खालि केपी ओलीको मात्रै विरोध गरेर हिँड्नुहुन्छ, किन होला यो कारण पनि खुलाइदिनु न थोरै।
केपी ओली त घमण्ड, अब यत्रो देशको प्रधानमन्त्री अभिभावक भएको मान्छे केपी ओलीको मैले विरोध किन गरेँ भन्दा अब तपाईँ पत्रकार जस्तो मान्छे होइन, सामाजिक सञ्जाल पनि हेरिरहनु भएको होला। केपी ओलीको एउटा के टेलिभिजनमा अस्ति भर्खर अन्तर्वार्ता आएको थियो एउटा, उहाँले नेपालमा गरे हुन्छ त, विदेश त आफ्नो चोइसले गएका भन्नुभयो, आफ्नो चोइसमा गएको होला नि त। मान्छेको आफ्नो गाउँघर जन्म दिने बाबु आमा छोडेर, बुढा भएका बाबुआमा छोडेर रुँदै रुँदै कति लाख लगानी ऋण गरेर मलेसिया जान कसैलाई रहर हुन्छ? आफ्नो चोइसमा गएका युवाहरू भन्ने त्यस्तो बोली बोल्ने व्यक्ति, अहङ्कारी घमण्ड व्यक्तिलाई को विरोध नगरेर कसको गर्ने त? त्यो हो त, आफै भन्नुहोस् त, आफ्नो चोइसमा गएका हुन् त नेपाली।
ल ठिक छ, मैले अगाडि स्टार्टिङमा पनि भनिसकेको थिएँ, यो कलाकारहरू जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ नि, अहिले यो आफ्नो जो कर्म गरिरहनु भएको छ त्यो कर्मलाई छोडेर राजनीतिमा प्रवेश गर्ने एकदमै लर्को लागिरहेको छ। यसो तपाईँको कुरा सुन्दा, तपाईँको लक्षण हेर्दा तपाईँ पनि भविष्यमा राजनीतिमा आउने प्लान त होइन नि, के हो?
यो त पटक्कै हुँदै होइन, म राजनीतिमा आउने होइन। अहिले नयाँलाई चान्स दिनुपर्छ, नयाँ टाउको हेर्ने, नयाँ अनुहार हेर्ने, एकपटक यो 5 वर्षको लागि नयाँ हेरौँ त भनेर मैले रासपा, हामी रासपा भनेको हो। र अर्को पनि मेरो गीत आउँदैछ हामी रासपा भन्ने।
पछिल्लो समयमा रासपालाई एकदमै समर्थन गरिराख्नु भएको छ तपाईँले।
यो फागुन 21 मा हुने चुनावमा रासपामा म फुल सपोर्ट, म मात्रै होइन, मैले घर परिवारलाई पनि एकदम सम्झाइ बुझाइ गरेर घन्टी बाहेक घरमा दायाँ बायाँ नहाल्नुहोस् है भन्न मैले वरिपरि मेरा साथीभाइ इष्टमित्र सबैलाई घन्टीमै हाल्नुपर्छ यो पालि, किनभने हामीले परिवर्तन खोजेका छौँ, देश बन्नुपर्छ, एकपटक मौका दिनुपर्छ रासपालाई भनेर घन्टीलाई मैले यो पटक फुल्ली सपोर्ट गरेँ। तर सपोर्ट गरेँ भन्दा म रासपाको कार्यकर्ता, म रासपाको पुरा के भन्छन् त्यो के सदस्य, आधिकारिक सदस्य चाहिँ होइन कि, तर म भोट हाल्ने चाहिँ रासपालाई, यसपालि सपोर्ट गर्ने रासपालाई, त्यति नै हो।
ल ठिक छ, अब यो तपाईँको गीत आज भर्खरै रिलिज भएको छ, एक टुक्का सुन्छौँ। ल
ल अब आज भर्खर नवराज बस्नेत युट्युब च्यानलमा आइसकेको छ। विशेष गरेर बालेनलाई, बालेन शाहज्यूलाई, हाम्रो रवि लामिछानेज्यू, रासोपालाई चाहिँ सपोर्ट गर्नुपर्छ। उहाँहरू आउनुपर्छ देशमा र जनताले सबैले विकास पाउनुपर्छ। उहाँहरू अहिलेको आशा हो भन्ने हिसाबले मैले गीत बनाएको छु। विशेष गरेर त्यो गीत मैले एक टुक्का सुनाउन चाहन्छु है त।
हस्।
घमण्ड र अहङ्कारले भरिएको बानी, केपी ओली देशमै हुँदा भयो सबलाई हानि। जलस्रोतको धनी नेपाल वन जङ्गलको धनी, सुनको थाली हातमा बोकी माग्न पर्या छ नि। रवि आउनु पर्छ, रवि आउनु पर्छ, बालेन आउनु पर्छ, जनताले चाहे जस्तै विकास पाउनु पर्छ, हे जनताले चाहे जस्तै विकास पाउनु पर्छ, विकास पाउनु पर्छ। यस्तो छ यो गीत होइन।
यो गीतबाट आम दर्शकहरूमा के सन्देश जान्छ यो पनि खुलाइदिनु न थोरै।
आम जनतालाई अब देशमा विकास अहिलेसम्म केही पनि हुन सकेन।
एमालेको सरकार बन्यो, काङ्ग्रेसको सरकार बन्यो, माओवादीको सरकार बन्यो, अहिलेसम्म जनताले दुःख पाए, कष्ट पाए, देशमा हानि नोक्सानी।
एमालेको सरकारले दुःख पाउनुभन्दा पनि एमाले त भनिरहेका हुन्छन् त, एमाले गर्दा हामीले वृद्ध भत्ता पायौँ, एमाले गर्दा यो भयो ऊ भयो भन्नेहरू पनि त धेरै हुनुहुन्छ नि त। एमाले सबै नराम्रो काम मात्रै गरेको पनि त छैन नि त।
पछिल्लो समय अहिलेका यी एमालेका टाउके नेताहरूले एउटा राम्रो काम गरेका छैन। त्यो ल्याउने भनेको मदन भण्डारीको पालामा, हाम्रो मनमोहन अधिकारीको पालामा एमालेको सिद्धान्तै नराम्रो भन्ने होइन क्या। अहिलेका केपी ओलीहरू जस्ता टाउके नराम्रा हुन् क्या। एमालेको सिद्धान्त राम्रो होला, तिनीहरूको त्यो विधान राम्रो छ। उहाँहरूको पालामा मनमोहन मदन भण्डारीको पालामा एमालेको नीति नियम राम्रो थियो। उहाँले हाम्रो विशेष गरेर प्रधानमन्त्री मनमोहन अधिकारी हुँदाखेरि वृद्ध भत्ताको व्यवस्था गरिएको हो। उहाँको त्यही बेचेर अहिलेका टाउकेहरूले लुट्न पाएका छन् क्या, हामीले वृद्ध भत्ता दिउँ भनेर। र अहिले बिपीको सिद्धान्त, बिपीको उ गरेर काङ्ग्रेसमा
पछिल्लो समयमा एमाले बिग्रिएको केपीले गर्दाखेरि हो।
यो 100 1000, 100मा 100, 1000मा 1000, कुनै यो त उ गर्ने ठाउँै छैन। केपी ओलीको कारणले एमाले सक्यो। मदन भण्डारीको, हाम्रो मनमोहन अधिकारीको सबैको सिद्धान्त उसले सबै सखाप बनाइसके क्या, डुबाइदिइसक्यो हाम्रो केपी ओलीज्यूले। एमाले मात्रै होइन कि देशै डुबाइदिइसक्यो वास्तवमा।
ल हस्, धेरै धेरै धन्यवाद यहाँलाई। अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ?
त्यही हो, अब फागुन 21 गते चाहिँ एकदम जानेर बुझेर अब एमाले के गर्यो देशमा, काङ्ग्रेसले के गर्यो, यिनीहरूको सरकारभन्दा जनताले कति दुःख भोग्नु पर्यो, कति धनजनको क्षति हुनु पर्यो, त्यही भएर नयाँ अनुहार हेर्नुपर्छ, सोचेर विचार गरेर भोट हाल्नु होला। र मेरो नवराज बस्नेत अफिसियल युट्युब च्यानलमा बालेन आउनुपर्छ रवि आउनुपर्छ गीत आइसकेको छ, सबैले गएर एकपटक हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद भन्न चाहन्छु, हजुरलाई पनि धन्यवाद।
हस्।